ल हेर्नुहोस् है, के हुँदैछ, दामी कुरा हुँदैछ, चिकन फ्राई हुँदैछ। के के हालेको छ यसमा भागु?
चिया निस्केर।
ए म्यारिनेट भाउजूले गर्नुभएको। भाउजू के हाल्नुभयो यसमा?
त्यसमा जिन्जर गार्लिक पेस्ट, हर्दी होइन, नुन, त्यहाँदेखि रङ खोर्सानी हालेको।
यो चिकनमा म्यारिनेट गर्दा यहाँ भाउजूले चाहिँ, प्रिया भाउजूले चाहिँ तिल भुट्दै हुनुहुन्छ।
म्यारिनेट गर्दा।
अनि यहाँ तपाईँहरूलाई एउटा कुरो देखाउँछु। यहाँ चाहिँ छ एकदम फ्राइड न्युट्रेला सोयाबिन होइन, सोयाबिनै भन्छ न भाउजू? यहाँ चाहिँ छ अर्को चाहिँ बदम होइन भुटेको, त्यसपछि यहाँ छ सुक्खा खोर्सानी भुटेको, अनि अर्को चाहिँ अलरेडी एउटा प्रडक्ट, दुईवटा प्रडक्ट चाहिँ रेडी छ, एउटा मुलाको अचार अनि अर्को चाहिँ सिमीको अचार है। सो यहाँ हाम्रो यता हेर्दा मिस भग्गु अनि यहाँ चाहिँ मिस प्रिया, हाम्रो भाउजू अल the way from बाहिर देश नेपाल है। अनि यहाँ चाहिँ चिकन फ्राई हुँदैछ। अनि यसको चिकन फ्राई भएपछि यस्तो हुन्छ, यस्तो छ है प्रोसेस। पहिले यो, त्यहाँदेखि यहाँ पुग्छ, त्यहाँदेखि यस्तो छ है। अनि तपाईँहरूले सोच्दै हुनुहुन्छ होला के हुँदैछ यहाँ भनेर चाहिँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। यहाँ चाहिँ बन्दैछ अचार, एउटा अचार छ भेराइटी, न्युट्रेलाको अचार है। अनि त्यो दुइटा मैले तपाईँहरूलाई भनिहालेँ, एउटा छ सिमीको, एउटा छ मुलाको अचार, अनि यहाँ बन्दैछ चिकनको अचार है। ओके, सो तपाईँहरूले यो अचारहरू अर्डर गर्न सक्नुहुन्छ, भगुस अचार है। अनि तपाईँहरूले पनि चाख्न सक्नुहुन्छ। मैले अलरेडी अस्ति भगुको फर्स्ट एक्सपिरियन्स होला सायद, त्यो चाहिँ मैले अलरेडी चाखिसकेको छु अनि बब्बाल बनाएको थिएँ यसले। अनि अहिले रिसेन्ट सुरु गरेको छ हाम्रो भाउजू र भगुले एउटा भेन्चर होइन, यो भगुस अचारको। अनि एक दुईवटा ठाउँमा यिनीहरूले पुऱ्याइ पनि सकेको छ, मिरिकहरूमा डेलिभर भइसकेको छ। मिरिकको कहाँ भन्नुभयो, गुम्बा है?
गुम्बा।
मिरिक गुम्बाको क्यान्टिनमा चाहिँ अहिले त्यो अचार बिक्री हुँदैछ है। सो तपाईँहरूले मिरिक वरिपरिबाट हुनुहुन्छ अनि गुम्बा जाने अवसर पाउनुभएको छ भने तपाईँहरूले लिन सक्नुहुन्छ, या तपाईँहरूले यहाँ पनि अर्डर गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा नम्बर राखिदिनेछु, तपाईँहरूले कन्ट्याक्ट गरेर हाम्रो भगु अनि प्रिया भाउजूबाट अचारको तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है त। सो एकदमै सानो तरिकाले तर एउटा जे भए पनि एउटा इनिसिएटिभ, एउटा भेन्चर सुरु गरेको छ हाम्रो भग्गु र प्रिया भाउजूले। I hope कि तपाईँहरूले सहयोग गर्नुहुन्छ, किनकि हाम्रो नारीहरू सशक्त बन्ने प्रयास गरिरहेको छ अनि आफै के गर्ने, आफ्नै प्रोडक्ट निकाल्ने प्रयास गरिरहेको छ है त। ल, यो चाहिँ के को लागि?
यो उयो सोयाबिन हाल्नुको लागि आधी कुटेर आधी नकुटी हाल्नु अरेको।
सोयाबिनको लागि। ए ओके, दामी। सो कसरी आयो आइडिया भाउजू यो चाहिँ?
यो चाहिँ हाम्रो खासमा चाहिँ हामीले नि एसएचजी मिलेर गर्नु भनेर भनेको थियौँ होइन, एसएचजी मिलेर।
हजुर हजुर,
अन्त तर अब एसएचजीसँग चाहिँ उयो भयो नि त, न ढिलो हुने रहेछ सबैसँग सल्लाह गर्दा भनेर चाहिँ हाम्रो चाहिँ उयो हो है बगु, इमर्जेन्सी प्लान हो।
ए ठिकै छ, ठिकै।
मैले दादालाई बनाइदिएको थिइनँ अस्तिको पालि, तपाईँलाई टेस्ट गर्नु थियो नि, त्यहाँदेखि सोचिहालेँ कि
अँ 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 त्यही त टेस्ट गरेको मैले। अँ
त्यही बनाइहालौँ भनेर नि,
बनाइहाल्नु, मिस्टरले बनाइदिनु भनेर।
ए ओके ओके, ठिक।
अस्ति भएको
शुभ काम में देरी क्यों भनेर।
अँ नाइस नाइस, ठिक छ ठिक छ ठिक छ। त्यसरी गर्छ त्यो चाहिँ, त्यो त कुट्छ होइन?
कुट्नुपर्छ।
ल दुईजनाको भेन्चर।
अब यो हाम्रो प्रडक्सन बढ्दै गयो भने त अरूलाई पनि उयो हुन्छ नि त है बगु,
अँ
ए इस्कुसको बेलामा इस्कुस
अरूलाई पनि अब उयो हुन्छ, गाउँबाट हामी सब्जीहरू उठाउने होइन, इस्कुसहरूको सिजनमा इस्कुसहरू अब इस्कुसको पनि हुन्छ।
अँ इस्कुसको पनि बन्छ अचार? अँ
अन्त अब गाउँबाटै उठाउने इस्कुसहरू होइन,
यहाँ गुन्द्रुक है,
अँ
यो डल्ले खोर्सानीहरू पनि भिजाउने भनेको नि त हामीले है बगु।
ए हजुर,
अन्त डल्ले खोर्सानी गाउँबाटै उठाएर होइन, गाउँको मान्छेलाई अलिअलि पैसा उयो पनि हुने होइन,
नाइस। सो भनेपछि बेसिकली तपाईँहरूले र मटेरियल चाहिँ गाउँकै युज गर्ने होइन, अर्ग्यानिक त्यो पनि।
गाउँकै युज गर्ने।
Nice nice.
त्यही भएर चाहिँ अहिले हामीले इस्कुसको ननिकालेको।
ए
इस्कुस चाहिँ अब
अहिले सिबी छैन गाउँमा, अन्त
अँ
सिमी चाहिँ
सिबी यो किनेर गाउँमै अचार।
अचार हालेको। सो नाइस नाइस। ल तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ भगुस अचार है त। सो अब अहिले त एकदमै इनिसियल फेजमा छ दुईजना है, भर्खर सुरु गरेको, अनि राम्रोसँगले मार्केटिङ पनि भएको छैन, कहाँ गर्नुपर्ने कस्तो प्रकारले गर्नुपर्ने। सो बिस्तारै आइडिया लिइरहेको छ है। सो अब बिस्तारै बिस्तारै नै हुन्छ सबै कुरा। I hope कि तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ है त। सो अब राम्रोसँगले मार्केटिङ भएपछि चाहिँ सायद धेरै ठाउँमा यो भगुस अचार उपलब्ध हुन्छ होला। अनि म I wish है, I want to give them best wishes। अनि आशा गर्छु कि यो चाहिँ यहाँसम्म मात्र सीमित हुँदैन है, यो चाहिँ चलिबस्नेछ, कन्टिन्यू हुनेछ दुईजनाको भेन्चर। अनि अगाडिको दिनमा अझ भाउजूहरूले भने झैँ होइन, गाउँकै मान्छेहरूलाई पनि हामी इन्क्लुड गर्ने, गाउँकै प्रडक्टहरू चलाएर भनेर त्यो पनि होस् है त। ल यहाँ चाहिँ पेस्ट गरेको अब खोर्सानी पस्दैछ न्युट्रेलाको अचारमा। आइसला इन्ट्रेस्टिङ हुँदो रहेछ नि।
हजुर,
यहाँ हेरिहाल्नुहोस् है कति मेहनत रहेछ यो दुईजनाले के के गर्दैछ। त्यहाँ लसुन कुटिँदैछ, यहाँ भग्गुले कडी पत्ता फ्राई गर्न आँटेको छ। अनि त्यो फर्स्टको भाउजू तपाईँहरूले जुन गर्नुभयो नि, तपाईँहरूलाई मोटामोटी आइडिया भयो, मतलब ठिकै हुने रहेछ, I mean पोसाउने रहेछ, राम्रोसँगले बिक्री भयो भने चाहिँ
राम्रोसँग बिक्री भन्छ
पोसाउँछ है, मतलब I mean आफूले गरेको मेहनतको उयो चाहिँ हुन्छ, अलिअलि चाहिँ आउँछ होइन, बस त्यति नै।
ठिक ठिकै। त्यसै बसिरहनु भन्दा त आउँछ अलिअलि चाहिँ।
अँ ठिक।
बहिनी यो हाल्यौ? कति खेप हाल्नु?
3 होला।
सो तपाईँहरूले यहाँ दुईजनाको चाहिँ एकदम टेस्ट गर्नैपर्छ, किन भन्दाखेरि भग्गुको पनि हात मिठो छ, प्रिया भाउजूले एकदम मिठो बनाउनुहुन्छ। सो हुनु त यो न्युट्रेलाको अचारहरू तपाईँले लछेप्रे बजारमा पाउनुहुन्छ डिफ्रेन्ट होइन सोर्सबाट, तर एटलिस्ट भग्गु र प्रिया भाउजूको पनि ट्राई गर्नु होला, ताकि यिनीहरूकोमा एउटा आफ्नै यिनीहरूको स्वाद छ होइन, त्यो स्वाद तपाईँहरूले चाख्न सक्नुहुन्छ। सो मेहनत एकदमै गरिरहेको छ सो दुईजनाले, I hope कि यो मेहनतले रङ ल्याउनेछ। ए तेलैसँग हाल्दो रहेछ नि त है। ए अमिलोको लागि हो भाउजू त्यो चाहिँ।
अमिलोको लागि चाहिँ
ल
स्लाइटली अलिअलि।
दामी दामी दामी। अनि प्याकेजिङ चाहिँ कस्तो प्रकारले गर्दैछ तपाईँहरूले?
प्याकेजिङ चाहिँ अहिले हाले उयो नै गर्दैछ, ऱ्यान्डमली गर्दैछ कि अब चाहिँ उयो गर्नुपर्ने रहेछ भन्दैछौँ हामीले, वेट गरेर क्या हौ।
अँ अँ ए गरेको छैन, वेट गरेर चाहिँ गरेको छैन तपाईँ भेरी इनिसियल स्टेजमा हो नि त अहिले त है।
गरेको छैन नि वेट गरेर त।
ठिकै छ।
अन्दाजै है अहिले चाहिँ।
अँ वेट त गर्नुपर्छ नि बाबु, अनि प्राइसिङमा पनि हेर्नु क्या, आफूलाई पनि पोसाउने, आफू पनि नलड्ने होइन।
अन्दाजै हो अहिले चाहिँ हो। वेट त गर्नु
ल ठिकै छ, इनिसियलमा ठिकै छ, जे जति हुँदैछ। पहिला त आफ्नो प्रडक्ट निकाल्नु पऱ्यो नि त, अनि मार्केटमा पनि प्रडक्ट फेरि लसेप्रै आउनु पऱ्यो, पुग्नु पऱ्यो सबलाई होइन। सो अहिले त एकदम इनिसियल स्टेजमै छ भाउजूहरू। सो तपाईँहरूले सपोर्ट गरेर हौसला दिन सक्नुहुन्छ है त।
मैले प्रिया भाउजूलाई पुरा उयो दिएको एडभाइस, के भन्छ प्रिया मिस, बिजनेस गर्दा पहिला लस्ट भयो भने पनि भएछ भनेर गरेको है।
पहिलो यिनीहरूले दुईजनाको इन्भेस्टमेन्ट भइसकेको छ, ग्यास किनेको छ अरे ल भक्कु र प्रिया भाउजूले। अब
बट्टा आएको छ हाम्रो, खै बट्टा?
बट्टा
बट्टा पनि हो भनेपछि यो अचारहरू चाहिँ बट्टामा जान्छ अहिले चाहिँ,
बट्टा पनि छ उतापट्टि छ।
होइन,
बट्टामा जान्छ तेलवाला
उयो चाहिँ तेलवाला अचारहरू चाहिँ
त्यो यो सब्जीकोहरू चाहिँ त्यो उसमा जान्छ हो,
चाहिँ।
अँ
अन्त चिकन उयोहरू त अहिले प्याकेटमा हाल्छ।
सिसामै जान्छ।
तेल हाल्ने यहाँ चाहिँ, ए तिल हाल्ने
तेल अलिकति हाल्छु, तेल अलिकति हाल्छु ल, जलजिरा ठुलो
दामी दामी दामी। त्यो के ठुलो ग्यास किनेको? ठुलो ग्यास किनेको तपाईँहरूले?
चुलो चुल्हा
चुल्हा? ए ठिक छ ठिक छ। अनि पछि त तपाईँहरूलाई अब बेसी बेसी अर्डर आउनु थालेपछि यसरी कहिले अन्त सानो सानोमा त अन्त बल्कमा बनाउनु पऱ्यो, यस्तोमा यस्तो एटलिस्ट मिनिमम यत्रो कराई हुनु पऱ्यो। ठिकै हो ठिकै हो, good good job good job. भनेपछि दुईजना चाहिँ हाम्रो भाउजू र भग्गु चाहिँ एकदम सिरियसली यो फिल्डमा अब लागिसकेको छ। अब मात्रै तपाईँहरूको सपोर्ट चाहियो ल, तपाईँहरूले पनि अर्डर गर्नु होला, दुईजनाको टेस्ट गरेर तपाईँहरूले रिभ्यू पनि दिन सक्नुहुन्छ। अनि अब अहिले पनि स्टिल पनि कतिवटा प्रब्लम चाहिँ भइरहेछ भगुहरूलाई मार्केटिङको होइन, अनि कहाँ पुऱ्याउने ठाउँमा पुऱ्याउने, तर बिस्तारै सिक्ने हो यो कुरा भनेको है। अनि I hope कि दुईजनाले एकदम राम्रोसँग सिक्नेछ। अनि अझै अरू अन्य प्लेटफर्महरू छ बेच्ने, अहिले सामान बेच्ने, सो त्यो प्लेटफर्महरूसम्म पनि पुग्यो भने राम्रो हुन्छ। लाइक हाटघर एकदमै राम्रो प्लेटफर्म छ होइन।
त्यो लास्टमा हाल्नु।
सो होप कि यो कुराहरू हुनेछ है। सो हाम्रो मिलिङको पनि एउटा ओरिजिनल प्रडक्ट निक्लोस् न त भन्ने हो। अनि भगुस अचार सायद पहिलो हाम्रो ओरिजिनल प्रडक्ट हुनेछ मिलिङको है। के हो जाइदाना भनेको चाहिँ?
यसले चाहिँ लामो समयसम्म राख्छ अरे हौ।
ए अलिक लङ्जेभिटीको लागि अलिक
अब हामीलाई यस्तो आइडिया थिएन खासमा चाहिँ कि यो मिथुन दादाले भनेको, अन्त यो सिबीको अचारको सिबीको बनिन्छ भनेर त थाहा थिएन नि त मलाई।
अँ अँ ए ओके ओके
यो चाहिँ मेरिन आन्टीले दिनुभएको आइडिया। अन्त हामीले प्याकेटमा हालेर राख्दै थियौँ हो, अर्पण नानाले भनेको बट्टामा हालिराख्नु, आयो भने चाहिँ प्याकेटमा हाल्नु भनेर अर्डर दिँदैछ।
अँ
ए गाउँको मान्छेहरूले पनि अब भनिदिँदैछ यसो यसो गर्नु भनेर चाहिँ।
ए ओके ओके, आइडिया सबैबाट आउँदैछ है। यो जाइदानाले चाहिँ अलिकति लामो बस्छ अरे।
भन्दैछ लामो बस्छ अरे हौ।
यसले चाहिँ अब लामो बस्छ अरे।
ए ओके, दिपेन दाले आइडिया दिएछ बहिनीहरूलाई, नाइस।
मेना आन्टी, अर्पण नाना
सबैकोबाट इनपुट्स लिँदै बनिँदैछ। यो चाहिँ भनेपछि रेडी पनि भयो प्रडक्ट?
रेडी भयो यो चाहिँ।
आइसला
अब चाख्नुपर्छ नुनहरू।
चाख्नुपर्छ, म पनि त चाख्छु नि त, मलाई यहाँ थुक आइसक्यो। यस्तो मिठो बनाउँदैछ दुईजनाले, यस्तो मेहनत गर्दो रहेछ, बब्बाल बनेछ। ल तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ न्युट्रेलाको अचार, भगुस अचारको यो पहिलो प्रडक्ट हो। आइसला त्यसपछि थपिँदै आयो, अहिले पोर्कसम्म पुगेको छ, बफ, बिफ, पोर्क, दामी।
एक लट चाहिँ
एक लट सबै गइसक्यो है, सबै गइसक्यो है।
एक लट गइसक्यो सबै।
रिभ्यू कस्तो छ
यो चाहिँ गएको छैन, सिबी र मुला चाहिँ।
मुला चाहिँ? रिभ्यू कस्तो छ अचारको? राम्रै छ?
हामीले यहाँनिर गाउँतिर जति पनि बेच्यौँ नि, गाउँ सुन त राम्रै छ अब।
अँ राम्रै छ,
त्यो चाहिँ है प्रेमिस, हामीले होइन जेन्युन फिडब्याक दिनु होइन भनेको थियो कि
जेन्युन
जेन्युन दिनु भनेको नि त है फिडब्याक।
मिठो छ भन्नु।
हो। होइन तर मलाई अस्ति फर्स्टको चाहिँ मिठो लागेको थियो भग्गुको।
अब के मिलेन होइन, अब यो हाम्रो त जस्ट स्टार्टिङ हो कि त हो, हामीलाई पनि कति धेरै कुराको आइडिया छैन नि त। अब केही कुराको फ्लेभरहरू आउँदैन होला या त अब केही मिल्दैन होला होइन, कतिलाई कम्ती पिरो कम्ती हुन्छ होला, पिरो अलिक हाल्ने हाल्ने क्या।
तर बास्ना त क्या मिठो आयो त भाउजू। अब यसको फ्रेग्रेन्स त बवाल छ, बवाल। ल रेडी पनि भयो न्युट्रेलाको। ल प्रडक्ट रेडी भयो है न्युट्रेलाको। ब्रान्ड एम्बेसडरले चाख्छ अब। दामी भएछ।
नुन ठिकै छ जलजिरा
नुन ठिकै छ, अमिलो पनि ठिकै छ, पिरो पनि यसमा अलिकति बेसी स्पाइसी भएछ अस्तिको हेरी हो, तर दामी भयो।
अनि स्पाइसी कम्ती भयो भन्दै थियो नि त नि प्रेमिस।
अँ ठिकै छ, तर यतिको त हुनु पऱ्यो, अचार हो नि त हो, अन्त दामी भएछ।
लसुन छिल्छु ल, टिप्छु है लसुन।
ल न्युट्रेला अचार रेडी, अनि टेस्ट बवाल छ,
यो पाँचवटा जस्तो चाहिँ भन्नु कि
सबै कुरोको झमझम आउँदैछ क्या फ्लेभर, दामी।
त्यो देखाउँदा पनि हुन्छ नि।
ओके सो यहाँ चाहिँ भग्गुले अब चिकनको अचार तयार गर्दैछ।
चिकन
मास्टर सेफ भग्गु, आ यसको हात साँच्चै मिठो छ, कति मजाले बनाउँछ यसले खानेकुराहरू।
प्रिया भाउजूको चिकन।
चाहिँ अचार बन्दैछ। अनि यहाँ भाउजूले चाहिँ सोयाबिनको अचार रेडी भएर पनि हामीले टेस्ट गरेर पनि यहाँ प्याकेजिङ हुँदैछ। सो यो प्याकेजको चाहिँ तपाईँहरूले पाउनुहुन्छ। कति भाउजू यसको चाहिँ?
यो चाहिँ गाउँमा बेच्दा चाहिँ 25 हो र बाहिर बेच्दाखेरि चाहिँ 30।
हजुर 30 गरेर बेच्दै हुनुहुन्छ।
हजुर
वा ल तपाईँहरूले यो 30 रुपिस एकदमै कम मूल्यमा भगुस अचारको हाम्रो प्रिया भाउजू अनि भग्गुको यो भेन्चर हो, दुईजनाको भेन्चरको यो अचार अर्डर गरेर तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले त्यति मात्र नभएर डिस्क्रिप्सनमा लिङ्क छ, भगुस अचार पेजलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, फेसबुक पेजलाई, अनि तपाईँहरूले सेयर पनि गरिदिनु होला है म्याक्सिमम्, किनकि अहिले हाम्रो भग्गुहरूलाई, हाम्रो प्रिया भाउजूलाई, दुईजनालाई है एडभर्टिजमेन्टको खाँचो छ, अनि तपाईँको सेयरले हेल्प हुनेछ। सो हेर्नुहोस्, मेहनत गर्दैछन् दुईजना नारीहरूले, अनि मेहनतमा तपाईँहरूको हात रहे दुईजनालाई अझ हौसला मिल्नेछ है त। सो यतिको चाहिँ, तर यति यहाँ धेरै छ है हुन चाहिँ मैले यतिको भनेको चाहिँ यसमा धेरै छ, 30 रुपिस मात्रै हो है। अनि यहाँ चाहिँ अब चिकनको बन्दैछ। ल दुईजनालाई फेरि पनि शुभकामना, एकदमै जे जस्तो भए पनि रोकिने चाहिँ नरोकिनु है, जस्तै भए पनि अगाडि चाहिँ गरिरहनु है। ल ए सिबीको यो चाहिँ यसमा प्याकेज गर्नुहुन्छ?
हजुर।
ए ल यसको चाहिँ यो बट्टाको चाहिँ एक बट्टाको चाहिँ
एक बच्चाको चाहिँ कति भएको?
कति राख्नुहुन्छ प्राइस? दुईजना हेर बिचरा प्राइसिङ पनि गरेको छैन, लेबलिङ गर्नै छ दुईजनाले आफ्नो ब्रान्डको हो, धेरै काम छ तर बिस्तारै हुन्छ।
नो आइडिया।
अहिले यसको सोच्नु भएको छैन? ए ल यो बट्टाकै दाम पर्छ होला तपाईँहरूलाई त। अलिक मजाले सबै आफूलाई पनि पसाउने नलड्ने हिसाबले चाहिँ गर्नु क्या प्राइसिङ गर्दा चाहिँ, अनि कस्टमरलाई पनि उयो हुने मर्का नपर्ने, अनि तपाईँहरूलाई पनि एटलिस्ट लस चाहिँ हुनु भएन नि त होइन। ल त्यसरी गर्नु पऱ्यो। ल यसरी हुने रहेछ। सो भनेपछि यो त टाढोमा लाँदा पनि सेफ नै हुन्छ होला है।
सेफ नै हुन्छ। हजुर
सो इनिसियली हेर्नुहोस् है, अहिले यो फर्स्ट
यो चाहिँ गाउँकै उयसको हो त।
भिडियो भनौँ न दुईजनाको भगुस अचारको चाहिँ अहिले मैले गरिदिँदैछु। अनि सुरु सबै कुरा यसरी सानो कुराबाट हुन्छ, अनि भोलिको दिनमा गएर भव्य हुन्छ है। ए हाम्रो छोरी ल दामी भगु, तिमीहरूको खास उयो आयो नि, हेड प्रोप्राइटरको चेनको एक्जिक्युटिभ।
को हेड कुक ओ खुट्टा हेर्नु न, खुट्टा हेड कुकको।
अब भगु मिसले सल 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 गर्दै चिकन चलाउनु हुँदैछ है। प्रिया मिसले चाहिँ सही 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 गरेर ओइल मिक्स गर्नुहुँदैछ। अब चाहिँ प्याकेजिङ हुँदैछ हाम्रो अचार भन्दैन है। अनि सब बोल्दैन त रहेछ यार।
बोल्दैन त सर। ल दामी।
अब हामीलाई लाज लाग्छ नि त।
ए ल ल ल खैले त प्याकेजिङ भएर राम्रो भयो त।
अब चाहिँ ल है, हामी चाहिँ अब अचार प्याकेजिङ लाग्यो है।
हेर्नु न, अहिलेसम्म प्राइसिङै गरेको छैन नि हौ दिपेन त।
यो चाहिँ बिन्स हो होइन,
दुईजनाले, दुईजना हेरा हेर पो हुन्छ। यो बिन्सको, ल बिन्सको अचार हो यो है।
लु भन्नु त, हामीलाई सजेस्ट गर्नु त लु दादा।
बिन्सको अचार हाल्दैछु है।
यो तपाईँहरूले कति सोच्नु भएको छ? अब तपाईँको माइन्डमा चाहिँ कसो छ यसको चाहिँ? तपाईँको माइन्डमा कसो छ यसको चाहिँ? I mean कति सोच्नु भएको छ, कतिले चाहिँ तपाईँलाई ठ्याक्कै पहुँचाउँछ यो? यो त नभनेको 100 ग्राम छैन त,
250 ग्राम होला,
250 ग्राम
250 ग्राम, 250 ग्राम भनेपछि एक पावाको
के भने 250, एक पावा त होइन,
पौवा।
कति सोच्नु भएको छ? 50 रुपिस।
एक पावा त होइन होला हौ,
एक पावै होला हौ दादा यो।
तौलेर ल्याउनु त दा। रेडी भयो?
बहिनी,
अब चिकनको ट्राई गर्छु।
यसको प्राइसिङ चाहिँ कति?
कसले त चम्ची?
मैले सोचेको थिएँ पहिला हिसाब गऱ्यो
अँ, पहिला पहिला हिसाब गरेर चाहिँ प्राइसिङ ठिकै छ।
होइन अन्त
ल अब चिकनको अचार रेडी भयो। अनि म चाहिँ फेरि फर्स्ट टेस्ट मेरोबाट हुन्छ, अप्रुभ। आमामामा
पिरो।
क्या दामी आयो यो फ्लेभर, बवाल छ चिकनको चाहिँ। तपाईँहरूले अर्डर गर्नु भने तपाईँहरू रिग्रेट गर्नु होला। चिकनको कति छ प्याकेटको? 100 है, त्यो पनि 100मा मात्र। यो चाहिँ मैले 100% ग्यारेन्टी दिएको, यति मिठो छ, बवाल छ। ल भगुहरूलाई फेरि पनि शुभकामना। ल भगु राम्रो गर्नु।
Thank you.
ल मेरोबाट हुने सपोर्ट त म अलवेज गर्नेछु।
हुन्छ,
ल भाउजूलाई पनि शुभकामना।
हामीले त्यही सोचेर त गरेको है
Thank you.
अन्त 250 ग्राम।
प्रिया मिस। एउटा त हामीले त्यही सोचेर पनि गरेको है, तपाईँले सपोर्ट गर्नुहुन्छ भनेर फर्स्ट।
अँ म छु नि, म त एकदम सपोर्ट गरिहाल्छु। अनि एकदमै, तर त्यही हो, दुईजना हरेस चाहिँ खानु भएन, बिचमा फेरि ए बन्द गरिदियो भन्ने भएन। तर दुईजनाले इन्भेस्ट पनि सुरु गरिसकेको छ, I hope कि बन्द हुँदैन। मा क्या मुखमै बस्ने भएछ चिकनको अचार। तर सोयाबिनको पनि बवाल छ, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। सोयाबिनको, चिकनको, बफको, बिफको, पोर्कको होइन, अनि मुलाको अनि सिमीको है। सो यो चाहिँ भगुस अचारमा अहिले अभाइलेबल छ यो आइटमहरू। के हो त?
होइन 200 ग्राम रहेछ।
200 ग्राम, ल 200 ग्राम।
ग्राम।
अनि सबै तपाईँहरूले कस्टिङहरू गरेर चाहिँ तपाईँहरूले प्राइसिङ गर्न सक्नुहुन्छ।
थप्नु त
50 रुपियाँ,
एक चम्ची थप्नु त 200 ग्राम टक्क हुन्छ।
50 रुपियाँ त यसको पोसाउँछ होला 50 रुपियाँमा।
यो त फेरि भोलि भइस्।
तर तपाईँको बट्टाको दाम पऱ्यो यसमा त होइन, सबै मिलेर गर्नु।
बच्चाको दाम।
बट्टाको 4 रुपियाँ।
प्रिया, ए मिठो यो चाख्नु त, पिरो ठिकै छ सागर दा, पिरो पिरो ठिकै छ।
क्या भएछ चाख्नु, पिरो दामी छ, उसलाई पनि चाख्नु दिनु, पिरो ठिकै छ। के हो है, फाट्छ के हो भगुस अचारले त बब्बाल छ त अन्त, दामी है, नाइस नाइस। अब दिपेन्द्रले अप्रुभ गर्यो भने चाहिँ अब कुक हो दिपेन्द्र, सकिहाल्यो नि, म त खाने मात्र हो।
नबिने आउँदैन नि।
खोले ल, मैले अहिले भग्गुहरूको चिकनको अचार फर्स्ट मैले किनिदिइहालेँ, मलाई किनकि मन पऱ्यो नि त।
First
ए ल फेरि पनि एकचोटि बधाई छ भग्गु भाउजू, ल किप ग्रोइङ।
thank you, thank you.
ल ल मलाई चाहिँ मैले एन्डोर्स गरेकोमा चाहिँ अलिक बेसी दिएको छ अचार। ल यो चाहिँ यसको दाम चाहिँ तपाईँलाई पर्छ 100 रुपियाँ, तपाईँले अर्डर गर्न सक्नुहुन्छ। अनि अरू जति पनि मासुको अचारहरू छ त्यसको भेराइटी, त्यो मासु अनुसारको दाम छ होइन, तर पनि एकदमै कम मूल्यमा एकदमै टेस्टफुल अचार चाहिँ तपाईँहरूले भगुस अचारमा पाउन सक्नुहुन्छ। तपाईँहरूले पनि अर्डर गरेर सपोर्ट गर्न सक्नुहुन्छ है त। सो हाम्रो यङ अन्टरप्रेनर्सहरूलाई अब तपाईँहरूको साथको आवश्यकता छ, अनि भग्गु अनि प्रिया भाउजूलाई तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। सो मेरो तर्फबाट फर्स्ट सपोर्ट ल 100 रुपिसको अचार। दिपेन्द्र एउटा किनिदिनु ल अचार।
चाखे त।
ओके, सो यही थियो भिडियो। गाउँको है बहिनीहरूले भाउजूहरूले के गर्न चाहिरहेको छ, विशेष गरेर आफ्नो खुट्टामा उभिन चाहिरहेको छ, अनि मैले सपोर्ट नगर्ने त कुरै भएन, किनकि मैले जानेको काम होइन, मैले अलिकति पुऱ्याइदिनु सक्छु भन्ने मलाई लाग्छ, अलिक धेरै मान्छेहरू समक्ष, अनि त्यही सानो कोसिस मैले गरिदिएको। यो भिडियो चाहिँ प्योरली एउटा भग्गु र भाउजूलाई मोटिभेसन दिनको लागि थियो। अनि तपाईँहरूले I hope कि यो भिडियोलाई इन्जोय गर्नुभएको छ, अनि तपाईँहरूको गाउँघरहरूतिर पनि यसरी कसैले केही गर्ने सोच्दैछन् भने सपोर्ट गर्नु होला, किनकि आजको तपाईँको सपोर्टले भोलिको इतिहास कोरिन सक्छ है त। सो मेरो यही हो आजको भिडियो। I hope तपाईँहरूले इन्जोय गर्नुभयो, अनि तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्स छ, अनि पेज भगुस अचार को पेज लिङ्क पनि छ, तपाईँहरूले फलो लाइक पनि गरिदिन सक्नुहुन्छ अनि सेयर पनि गरिदिनु होला। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त। मैले 100 रुपियाँमा किनिदिएको क्या, मलाई त त्यो एउटा टेस्ट गर्न साथ मलाई मन पऱ्यो नि त।
म किनौँ भन्दै थिएँ नि भन्नु त कि तैँले।
आजको झन् सानो दामी बनिएको छ।
पिरो पनि रहेछ है, दामी रहेछ।
अँ क्या मिठो भएको छ है।
दामी रहेछ।
भगुस अचारको चिकन अचार हो यो चाहिँ। आइ साला।
दामी।